निका छौ क्या क्या गर्दा छौ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। हामीहरू गोरु चराउँदा चराउँदै रुखहरूमा चाहिँ कोपिलाहरू पलाइगएका छन्। आई बेला त फुलहरू फुल्न आँटेका छन् नि यो खबुहरूको रुखमा त। गोरुहरू चाहिँ भयङ्कर गरी थिउरिया छन्। आई चाहिँ ओडापोडा कहीँ गइराखे नै। आई चाहिँ मेलाउँदो सधैँको झैँ त कोही कोही गोरु नै, हाम्रो गोरु मात्रै छन्। पराउन मात्रै कोही किनी को टाला धुती छन्। चुकेनी धाराउँदो तिनले गधा चराउन ल्याइछन्, अरू त कोही नै। आई गोरु चाहिँ उदो उदो नचरिकन उभो उभो चरिराखेका छन्। आई चाहिँ अब यही माथि यही भिडदेखि नै वहीँ पोरीबाट सीमा खोलाबाट उभो लग्नु छ। आई गोरु चाहिँ त्यही चराउँदै न सिमाउँदो उभो न। सिमाउँदो त भ्यालो नाप नाप हरियो पलाएछ क्या, तर त्यहाँ चराउनु दिँदैनन्। त्यही भइकन चाहिँ उरी आई बेला जग्गाहरू चाहिँ बँजा छन्, त्यही जग्गाहरूबाट लिनु हो क्या, त्यही बँजाहरूबाट। आई चाहिँ भ्यालै गरी हावा लागिराखेको छ। घाम त छ तर भयङ्कर हावा छ, आँखा दुखाउँदो छ माथि अल्काउँदो त। यी गोरु पुरा पुरा चद्दै गइराखेका छन्। यी माथि त्यही भिड पोरिउँदो चाहिँ सिमखोला जाने बाटो छ, त्यहीँबाटै चाहिँ उभा चराउँदै लग्नु हो क्या। गोरुले हरा ढुङ्गो लोटा त मकन भ्यालो चोट लाग्ने छ आई त। म तलिउँदो छु क्या, यी गोरुहरू चाहिँ माथि उता छन्। आई चाहिँ हरा यो माथिको भिडहरू खतरा देखिराखेछ, एउटा आउने जैतो देखिराखेछ। आई त भयङ्करै घाम छ ल, तालु पोल्ने घाम। आई चाहिँ राम्रोसँग वडोपडो हेरिकन बाटो हर्नु पर्ने छ। एक पाइलो छत्ते त हरा लोटी जाने छु म त। एक ढुङ्गो लोटाए त हरा एक कुरो उदै जाने छ। यहाँ पाटी हाम्रो गोरु। ए मेलाउँदो एक अघि पैकिने आइछन् तल टाला धोइकन अहिले लगाउनु केही नै, तर ती टाला डाइती छन्। अब आई त भयङ्करै गाह्रो छ बढी भिडियो खिचिसकिने नै। आजको लागि यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बाई।